राईलाई फ्लर्ट गर्दै हुनुहुन्छ।
अलिअलि भिडियोमा भनौँ।
यसो हो, उहाँ चाहिँ स्वयम्भूदेखि फ्लड गरे गरे यहाँ पाटन आइपुग्नु भयो।
पाटन आइसकेँ म चाहिँ आर्यघाट हुन्छ नि, आर्यघाटमा डेट बसेको छु क्या, उहाँको घर ठ्याक्क आर्यघाटको साइडमै थियो क्या, त्यही भएर
अन्त
नजिक पर्यो, सजिलो होइन?
नजिक भएर। हजुर, त्यो गल्ती पनि गर्दिनँ अब,
त्यो गल्ती थियो,
अब बुझिसक्नुभयो।
त्यही भएर यो छोटो छोटो गर्नुभएको 2 दिनको लागि।
होइन, छोटो छोटो होइन, छोटो छोटो होइन, यो चाहिँ अब हाम्रो।
www.majjakotv.com रमाइलो छ।
नमस्ते उहाँ सबले, नमस्ते, thank you so much यहाँसम्म आइदिनु भयो।
छुट्टी भएको?
खाना खाएर जानु होला।
छुट्टी भयो?
हजुर, छुट्टी भएन, अझ कति सर्ट बाँकी छ, कहाँ सर्ट कति बाँकी
स्कुल
छैन, भर्खर त हाफ टाइम भयो।
छ,
अब
टाइम भएको?
टिफिन भएको?
म बाहिर भन्छ के के भएको छ भन भन।
हाफ टाइम होइन, टिफिन भएको।
र भर्खर ब्रेक टाइम भइरहेको छ होइन, अझै खाना खान बाँकी नै छ होइन।
सरोज दाईसँग अभिनय गर्दाखेरि कस्तो लागिरहेको छ?
एकदम प्राउड हुन्छ नि, एकदम आफ्नै जस्तो लागिरहेछ होइन। सरोज दाई भनेको आफ्नै दाई हो मेरो, एकदम राम्रो लागिरहेछ।
जो मान्छेलाई टिभीमा देखिरहेको उसँग लाइभ डान्स गर्नु पाउँदा रमाइलो लाग्यो।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ, अनि तपाईँको साथमा म अनिल पङ्गेनी उपस्थित रहेको छु। र अहिले हामी एउटा सुटिङ सेटमा रहेका छौँ। एकान्छी भन्ने यो गीतको सुटिङ भइरहेको छ र यहाँनिर चाहिँ हामीसँग यस गीतका डान्सर हुनुहुन्छ सरोज मोक्तानजी हुनुहुन्छ र साथमा चाहिँ राजमान तामाङ हुनुहुन्छ। गीत उहाँले चाहिँ गाउनु भएको छ, उहाँलाई चाहिँ स्वागत गर्छु। स्वागत छ मजाको टिभीमा।
Thank you so much.
Thank you so much.
कस्तो भइरहेछ, कतिको मजा आइरहेको छ? यो तपाईँको कति औँ गीत
मेरो यो पाँचौँ गीत हो खास होइन, अब पाँचौँ गीतमा दुईवटा भिडियो मात्र मेरो रिलिज भयो, अझै तिनवटा हुन बाँकी छ, दुईवटा हुन बाँकी छ, यो पाँचौँ गीत हो मेरो।
रिलिज भएको छ? अब राजमानजी तपाईँ चाहिँ होइन, जस्तै उहाँसँग पहिला त गर्नुभएको थिएन होइन, कस्तो कस्तो भइरहेछ उहाँ सरोजजीसँग चाहिँ बगी बगीको यो माहौल पनि रहँदै रहेको छ होइन, अनि मजाले नाच्नुहुन्छ फेरि होइन, मजाको मान्छे पनि हुनुहुन्छ।
हजुर, होइन, यो चाहिँ एउटा संजोगै हो होइन। जस्तो उहाँ भर्खरै बुगी बुगीबाट आउट हुनुभएको छ होइन, अनि उहाँलाई चाहिँ मैले आफ्नो प्रोजेक्टमा चाहिँ राख्न पाउँदा म एकदम खुसी पनि छु होइन। किनभने उहाँ चाहिँ अब नेपालको एउटा ट्यालेन्ट सोबाट आउनुभएको प्रतिभा हो नि त। हाम्रो आफ्नै प्रतिभालाई हामीले किन नलिने भन्ने कुरा हामीले चाहिँ फिल गरेर त्यो उहाँलाई चाहिँ हामीले एपोइन्ट गरेको हो होइन। म चाहिँ धेरै खुसी छु, उहाँले हामीलाई टाइम दिनुभयो होइन। फेरि सर्ट टाइममा हामीले गर्दैछौँ होइन। फेरि त्यही भएर हतार हतार पनि छ र छिटो छिटो गर्ने हुँदाखेरि पनि उहाँले चाहिँ हामीलाई टाइम दिनुभयो होइन। त्यसमा चाहिँ म धेरै खुसी छु र स्पेसल्ली चाहिँ यो संजोग नै हो उहाँसँग मैले काम गर्न पाउनु होइन। म चाहिँ आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्छु।
एउटा गुनासो पनि छ उहाँको त फेरि, उहाँको यो कट्टु चाहिँ धन्न पुस्केन अघि
कस्तो यो अब
तपाईँलाई अफसोस आइरहेछ है।
होइन, यस्तो हो, यो अब चाहिँ हामीले नयाँ डिजाइन गरेको होइन। खासमा हाम्रो 3 सेट कपडाहरू छ, हाम्रो 3 सेटै नयाँ हो होइन।
हजुर,
अब यो 2 दिनमा हामीले सबै रेडी गर्नुपर्ने, त्यो भएको भएर अब 2 दिनमा अब 10जनालाई रेडी गर्नलाई त 3-4 सेट त गाह्रो कुरा हो नि त होइन।
त्यही भएर यो छोटो छोटो गर्नुभएको 2 दिनको लागि।
होइन छोटो छोटो होइन, छोटो छोटो होइन, यो चाहिँ अब हाम्रो यो डिजाइनै हो।
यो त डिजाइनै हो खास, अलिकति कम्मर चाहिँ ठुलो भयो मेरो।
यो चाहिँ हाम्रो गीतको कथाअनुसार हाम्रो अब भिडियो हेर्नुहुन्छ तपाईँले होइन, भिडियो चाहिँ थाहा हुन्छ यो गीत यस्तो किन बनाएको छ भनेर चाहिँ।
हजुर,
त्यही भएर भिडियो हेर्नु होला अनि यसको यो डिजाइन किन रहेछ भनेर चाहिँ भिडियोमा हेर्नुहुनेछ।
ए कान्छी खोज्दै आउनु भएको छ फेरि यो पाटनको हाई स्कुलमा है? कसले हो खोजेको चाहिँ, कसले हो दुईजना मध्ये?
खास पहिला खोज्नु भएको उहाँले हो एकान्छी भनेर स्वरले, अनि त्यसलाई नै अलिकति कलात्मक ढङ्गले चाहिँ मैले खोज्दैछु।
यो चाहिँ खासमा उहाँको जोडी हो नि त। म त अब बिहान भइहाल्यो।
होइन, उहाँले भनेअनुसार पनि र गीत पनि अनुसार होइन, अब तपाईँले खोजेको हो होइन, एउटा ड्रिम हुन्छ नि, सपनाको त कुराहरू, वर्ड्सहरू, शब्दहरू सहितको आवाजहरू, आवाज बनिदिनु भएको नि त उहाँ चाहिँ होइन?
हजुर,
पाउनुभयो कान्छी?
कान्छी यहीँ हुनुहुन्छ, सुटिङ स्पटमै हुनुहुन्छ, गरिरहनु भएको छ आफ्नो उयो सर्ट लिइरहनु भएको छ आफ्नो।
यहाँ त आउँदै आउनु भएन त हामीले बोलाउँदाखेरि त, तपाईँले बोलाउनु पर्ने रहेछ क्या हो?
होइन, उहाँ अलिक व्यस्त हुनुहुन्छ, अलिक गयो कस्तो नि उहाँको अब ब्याक टु ब्याक सर्ट भइरहेछ, त्यही भएर पनि होला सायद। अहिले आउनुहुन्छ नि एकछिनमा।
कि कान्छाले रिसाउन हाल्नु भएको?
होइन, म किन रिसाउनु त।
उहाँसँग केही ठाकठुक त परेको छैन नि फेरि? अब कान्छी खोज्दै हिँड्दाखेरि हुन्छ नि, माया प्रियताका कुराहरू पनि भएको छन्, रमाइलो कुराहरू पनि भएको छन् गीतमा चाहिँ होइन?
हजुर,
तपाईँले रिसाउन हालेर हो कि
होइन, रमाइलो अनि अलिकति फ्लडिङ यताउता जे छ भनौँ होइन, अनि सायद हुन पनि सक्छ मैले धेरै फ्लड गरेर रिसाएको हो कि।
एलिसा राईलाई फ्लर्ट गर्दै हुनुहुन्छ?
हजुर, अलिअलि भिडियोमा भनौँ।
यसो हो, उहाँ चाहिँ स्वयम्भूदेखि फ्लड गरेर गरेर यहाँ पाटन आइपुग्नु भयो।
पाटन आइसके
अन्त स्वयम्भूमा पुरा अब त्यो गरेको अनि यहाँसम्म आउँदा त अनि धेरै रिसाउनु पनि सक्छ, बेला नै हुँदैन, त्यो पनि होला।
ओहो, उहाँको लागि कहाँसम्म पुग्न तयार तपाईँ?
उहाँको लागि अब होइन, अब पाटनबाट हरेक जनताको आँखामा सम्म पुग्ने सोच छ, उहाँ चाहना छ।
पाटनसम्म आउनुभयो, कहाँसम्म? चाहना छ। कोही कोही अब एलिसाजीलाई छोडिदिउँ होइन, उहाँको आफ्नो कथा भयो, तपाईँको कथामा चाहिँ कसैको लागि भनेर पाटन अथवा स्वयम्भूको आफ्नो ठाउँमा छ, तर एकदमै हुन्छ नि त्यहाँसम्म पुग्यो यार भन्ने केही स्टोरी छ? डेफिनेटली छ,
अब डेफिनेटली छ, तर त्यो त अब सानो बेलाको स्टोरीहरू के सुनाउने अहिले टाइम होइन अहिले
सुनाउन सुनाउ, रमाइलो हुन्छ। उहाँको पनि सुन्छौँ अहिले हामी। कहाँ कहाँ पुग्नु भएको छ अझ उहाँ त?
भनेपछि तपाईँ त साइलेन्ट सुपर जस्तो हुँदो रहेछ नि त, मलाई त थाहै छैन नि यस्तो कुरा त हौ।
होइन, त्यो चाहिँ खास त्यो सानो बेलाको कुरा हो होइन। अब स्वयम्भूमा भन्दा पनि अनि जस मान्छे हरेक मान्छे डेटको लागि अलिकति रमाइलो रमणीय ठाउँमा जान्छन् होइन, अलि सुनसान एकान्त जहाँ कोही नहोस् टाइपको, यहाँ पनि आनन्द छन्।
हो हो हो, यहाँ पनि आनन्दै छ।
तर मेरो सानोको एउटा सानो स्टोरी चाहिँ के थियो भन्दा, म चाहिँ आर्यघाट हुन्छ नि, आर्यघाटमा डेट बसेको छु क्या, सानो बेलाको कुरा हो त्यो चाहिँ
डर लाग्दो रहेछ त, तपाईँ त एकदम थ्रिलर डेट रहेछ।
खतरै हो रहेछ।
होइन। त्यसको कारण पनि छ नि त, आर्यघाटमा डेट बस्नुको कारण मेरो जो पहिलाको मेरो एक्स गर्लफ्रेन्ड थियो सानो बेलाको, उहाँको घर ठ्याक्क आर्यघाटको साइडमै थियो क्या, त्यही भएर
भनौँ न, नजिक पऱ्यो, सजिलो होइन।
नजिक भएर। हजुर,
सानो बेलाको कुरा जोडिरहनु, कति उमेरको हुनुहुन्थ्यो र?
सानो बेलाको भन्दा त्यतिखेर 18-19 भनौँ न, 18-19 बेलाको।
ए ठिक्कको बेला रहेछ त, सानो भन्दाखेरि त म त साह्रै सानो रहेछ क्या भनेर, ठिक्कको हो नि होइन त, जो लभ गर्न जायज उमेर हो त
हजुर, जायज उमेर त्यो कानुनमा त छैन, थाहा छैन अब हो कि होइन। अब अहिले त कहाँ जायज जायज नाजायज भन्दा पनि अहिले त बच्चादेखि नै हरेकको अब आफ्नै अफेयर चलिरहेको हुन्छ नि।
भइरहन्छ। ओके, उहाँको अफेयरको कुरा सुनियो होइन, तपाईँको पनि एकदमै खतरा खतरा खालको अफेयर छ भन्ने सुन्नुमा आएको छ। पोल खुलाउनुहुन्छ कि नै भन्ने कुरा हो स्क्रिनमा चाहिँ,
भनिदिनुहोस् न त्यो।
होइन, तपाईँले सुन्नुभयो गलत सुन्नुभयो
स्क्रिनमा खुलाउन चाहनुहुन्न भनेपछि
होइन। मैले एकछिनमा ओपन छ मेरो सबै थोक खोला हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यसमा मेरो कहीँ हिडन कुराहरू केही पनि छैन, साँच्चै नै हो।
साँच्ची? अनि एक कान्छी भन्दै हिँडेको त कतै न कतै त होला नि त, स्टोरीहरू होला गाउँतिरको त माहौलमा चाहिँ।
यो भनेको यस्तो हो नि, यो भनेको एउटा सङ्गीतको एउटा भाव हो होइन।
त्यो सङ्गीतको एउटा भाव अब गीत मार्फत चाहिँ बाहिर निकालेको हो होइन। अब यसमा अब मेरोभन्दा पनि अब शब्द लेख्ने अनि चाहिँ सङ्गीत भर्ने उहाँहरूको यो एउटा फिलिङ्समा आएको होला, त्यसलाई मैले मेरो भोकल मात्रै त दिएको हो नि होइन। त्यो मेरो खासमा मेरो फिलिङ्स भन्दा पनि यो सङ्गीतकार शब्द रचनाकारहरूको हो कि
आफ्नो पोल्टा आएपछि अर्कोतिर दिइरहनु भएको छ।
त्यस्तो होइन, त्यस्तो मैले गर्न खोजेको होइन। उहाँहरूको फिलिङ्सलाई मैले मेरो भोकल मार्फत बाहिर निकालेको मात्र हो, त्यति हो, अरू केही पनि होइन।
त्यति हो, अरू कुरा केही पनि होइन। अब यो कस्तो छ, अब यहाँ सुटिङ भयो होइन, अब चाहिँ कहाँ कहाँ हुन्छ होला? स्वयंदेखि यहाँ आइयो, त्यसपछि कहाँ छ कि के छ?
अब त्यो अहिलेसम्म खास अब फिक्स त छैन, अहिले हामी उता थापाथलीमा पनि जान सक्छौँ, त्यहाँनिर एउटा फ्रेमिङको लागि भनौँ अब, तर मेबी यहीँ सकिन्छ कि अब सुटिङ।
ए ओके, यो चाहिँ के ड्रेसको हो अथवा स्कुलको माहौल छ नि छनलाई त होइन, स्कुलको?
अब यो त भिडियो हेर्नुपर्छ, मैले थाहा पाइसकेँ हजुरको क्वेसन खास के हो तात्पर्यता होइन। अब यो यसको लागि हजुरहरूले अनि हाम्रो दर्शकबिन, प्यारो दर्शकबिनहरूले अब अभियसली पनि भिडियो आएपछि थाहा पाउनुहुनेछ। अनि यो सस्पेन्स त्यतिखेर नै खोल्ने त होला नि, खास भिडियोमै खोल्ने, खास के को लागि हो यस्तो ड्रेस, यस्तो हाम्रो लोकेसन के को लागि हो भन्ने चाहिँ भिडियोमा थाहा हुन्छ पछि।
त्यो त भिडियोमै अब सबै
ए त्यस्तो जो लभ स्टोरीको कुराहरू छ, रमाइलो पक्षहरू छ होइन।
अभियसली
अब तपाईँ भएपछि डेफिनेटली डान्सको कुराहरू त हुन्छ नै होइन, अलिअलि त होइन, पुरा के पुरा देखिरहेको, अघि त झम्की पुरा दिइरहनु भएको थियो होइन।
अलिअलि हजुर।
कपडा सपडाको पनि वास्ता नहेरिकन
अब आफूले जानेको कला त्यही हो होइन। अब ह्यान्डसम हङ्क मोडल टाइपको त भइएन, त्यही पनि आफूले जानेको कला देखाउने त हो नि हजुर।
होइन, मोडलै हुनुहुन्छ नि। अब तपाईँ त अब नेपाल र विदेश होइन गरिरहनुहुन्छ, नेपाल आएको बेलामा चाहिँ गर्नुभएको छ, फेरि विदेश जानुहुन्छ, विदेशतिर हाम्रा कलाकारहरूलाई पनि लिएर जाने केही छ कि कसो छ सर?
होइन। यस्तो छ, विदेशमा मैले कलाकार लिएर जाने भन्दा पनि कलाकारहरू धेरै जानुहुन्छ। मैले नेपालबाट डेनमार्क पुगेका कलाकारहरूको सकेसम्म एउटा इभेन्ट चाहिँ राखेको हुन्छु म लगायत हाम्रो टिमले। कहिले एनआरएनले गर्छ, कहिले अरू कुनै संस्थाले गर्छ, कहिले केही गर्छ। एनआरएन लगायत जति पनि संस्थाहरू छन् डेनमार्कमा होइन, सबै मिलेर नेपालबाट जानुभएको कलाकारहरूलाई सम्मान स्वरूप एउटा इभेन्ट चाहिँ गरेर पठाउनुहुन्छ। त्यही हो, हामीले लिएर जाने भन्दा पनि कतिलाई त लिएर पनि गइयो होला होइन, तर बाहिर अब अरू देशबाट पनि पुग्नु भएको हुन्छ होइन। उहाँहरू सबैजनालाई चाहिँ अब एउटा इभेन्ट चाहिँ डेनमार्कमा अब भइरहेको छ। सबै कलाकारहरू जति पुग्नुभएको छ, माया गर्नुभएको छ होइन, उहाँहरू पनि जानुहुन्छ। हामीलाई पनि उहाँहरू आउँदा खुसी लाग्छ, दर्शकहरू पनि आइदिनुहुन्छ, उहाँहरूको फ्यानहरू फलोइङहरू होइन। अब धेरै कलाकारहरू धेरै जस्तो कलाकारहरू पुग्नु भएको छ।
अब सरोजजीलाई चाहिँ जस्तै हुन्छ नि यो बुगी बुगीको माहौल तातिरहेको बेला अझै पनि तातिरहेको छ, यो इन्भाइरोमेन्ट चिसो भए पनि होइन, यो कस्तो हुँदो रहेछ, के फरक हुँदो रहेछ?
हामी
अब यो गीतहरूमा जमिरहेको छ गरिरहेको त के कुरा चाहिँ निकै मजा आउँदो रहेछ?
अब खास बुगीको सेटमा पनि त्यही लाइट क्यामेरा एक्सनै हुन्थ्यो नि, यहाँ पनि लाइट क्यामेरा एक्सन हो, तर धेरै फरक चाहिँ छ। त्यहाँनिर हाम्रो इन्डोर हुन्थ्यो, अनि त्यहाँनिर हाम्रो हरेक सिस्टम जस्तै डान्स, अब हामीले हाम्रो डान्सलाई निहालिदिने मान्छे त्यहाँ हुन्थ्यो होइन। तर अब बाहिर निस्किसकेपछि हामीले आफ्नो खुलेर कलालाई अझ दर्शक सामु देखाउन पाउँछौँ यो भिडियो मार्फत चाहिँ। अनि अझ हाम्रो भित्र भएको त्यो गुम्सेको अझ ट्यालेन्टहरू निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो भिडियोहरूमा, किनभने अब यस्तै भिडियोहरूमा हामीले देखाउन पाउँछौँ नि त, हाम्रो अझ डान्सको लेभल देखाउन पाउँछौँ, हामीले आफ्नो एक्टिङको लेभल देखाउन पाउँछौँ होइन। जे होस् त्यहाँ र यहाँ चाहिँ जे होस् फरक त त्यति धेरै छैन, तर अभियसली पनि भिडियो हो, भिडियोमा त्यहाँनिर वान सर्ट हुन्छ भने यहाँनिर त्यहाँ एक मिस गेम फिनिस हुन्छ, तर यहाँ चाहिँ टेक लिएको ल्याइ गर्न पाइन्छ, त्यति फरक हो।
मिस लिइरहन पाइयो, मिस लिइरहन पाइयो, कान्छीलाई पनि बोलाउन पाइयो।
लिइरहन पाइन्छ, त्यो पाइयो। अनि जस डान्स गरेर रमाइलो गर्न नि पाइयो, स्वयम्भूदेखि पाटनसम्म जिस्काउँदै आउन नि पाइयो। त्यहाँ बुकिङमा चाहिँ अब त्यही सेटभित्र मात्रै हुन्छ नि त, त्यो
पछिल्लो समय त पशुपतिको एरियातिर आर्यघाटतिर चाहिँ जानुभएको छ कि नै?
त्यसरी त गएको छैन, आर्यघाटतिर त पुगेको छैन अहिले।
एकदम
पछिल्लो समयमा भन्दा नि त्यो लास्ट टाइम त्यतिखेरै हो, सानो सानो हुँदा त्यति हो,
त्यसपछि कहिल्यै जानुभएको छैन?
त्यो गल्ती पनि गर्दिनँ अब,
त्यो गल्ती थियो।
अब बुझिसक्नुभयो।
ओके, गल्ती भनेर उताबाट बोलाइरहनु भएको छ होइन।
सरोज अब मेरो सर्ट आउनुलाई त्यहाँ बोलाइरहनु भयो होला।
ओके, यो सर्टको कुरा पनि बुझ्नु पऱ्यो होइन, निकै नै बिजी हुनुहुन्छ, यो बिजीलाई अझ बढाउँदै जानुहोस् अनि तपाईँको गीत पनि निकै नै चल्दै जाओस्, यसको लागि शुभकामना दिन चाहन्छौँ हामी चाहिँ। र अन्तिममा के जोड्छौँ होला, के के कुराहरू जोड्छौँ होला बाँकी रहेको चाहिँ?
फर्स्ट अफ अल त यो भिडियोमा म अहिले छु, एकदमै thank you so much भन्न चाहन्छु हाम्रो राजमान तामाङज्यूलाई एकदम धन्यवाद भन्न चाहन्छु। उहाँले अब हामी जस्तो एउटा जस ब्याकग्राउन्ड, डान्स ब्याकग्राउन्डबाट आएको उयोहरूलाई, व्यक्तिहरूलाई जस अब एज अ मोडलै नलिए पनि उहाँले जस्ट एउटा के गर्न सक्नुहुन्छ, उहाँहरूले यो गीतलाई अलिकति न्याय दिन सक्नुहुन्छ आफ्नो डान्स मार्फत होइन, आफ्नो कला मार्फत भनेर उहाँहरूले हामीलाई यो चान्स दिनुभएको छ। त्यसको लागि म धेरै धेरै खुसी छु। मलाई धेरैचोटि बोलाउनु भयो होइन, फेरि एकचोटि म गएर आउँछु।
हवस् त तपाईँलाई बिदा गरौँ अहिले है।
हजुर, हस्, thank you so much.
हस् हस्, thank you so much है।
हजुर, जो एकछिन गर्नुहोस्। हस्, thank.
ल होइन, दर्शकको श्रोताको मायाको एकदम भोको हुन्छ कलाकार है, घर फर्किँदाखेरि छुट्टै माहौल हुन्छ।
हजुर
अब फर्किने बेलामा चाहिँ कस्तो लाग्दो रहेछ? अब तिहार पछि त अब धेरै टाढा पनि छैन।
त्यस्तो हो। अब यसो छ, अब हामी उतै बस्छौँ होइन, अब धेरै भइसक्यो, उता नै साथीहरू सर्कलहरू छ। अब यता त आफ्नो घर परिवार अब लगायत सबै थोक यहाँ छ होइन। अब सम्पूर्ण अब कलाकारितामा सुरु गरेको छ, सम्पूर्ण अब दर्शकहरू जति पनि हुनुहुन्छ यहाँ नै हुनुहुन्छ होइन। त्यही भएर अफकोर्स धेरै कुराहरू मिस हुन्छ हामीलाई होइन, त्यही हो।
त्यही त, तपाईँले उताको ल्याङ्ग्वेजमा त गर्नुभएको होइन कलाकारिता, यहीँको ल्याङ्ग्वेजमा नेपालीपनको कुराहरू छ फेरि।
नेपाली हजुर त्यही हो, त्यही भएर हामीलाई अब सबै कुराहरू नै मिस हुन्छ नेपाल छोडेर।
उहाँ गइसकेपछि कतिको यो कलाकारिताको कुराहरू कतिको निकाल्न पाइँदो रहेछ? त स्टेजको कुरा आफ्नो ठाउँमा छ, तर पनि हुन्छ नि यो माहौलहरू।
यो माहौलहरू एकदम रेयर मात्रामा मात्र पाइन्छ। अब कहिलेकाहीँ ठुल्ठुलो ब्यानरको मुभीहरू सुटिङ हुन्छ युरोपतिर होइन, अब त्यतिखेर अब अलिअलि देखिन्छ, नत्र भने अब यसरी भिडियो सुटिङ गर्ने भनेको डेनमार्कमै चाहिँ लगभग कहिलेकाहीँ सानसानोहरू हुन्छ होइन। नत्र भने अस्ति एउटा चाहिँ गीत भएको थियो हाम्रो डेनमार्कमै सन्त होइन, अहिले त धेरै नै भिडियोहरू हुन्छन्, 3-4वटा म्युजिक भिडियो पनि अहिले डेनमार्कमा सुरु खिचिसक्नु भएको छ होइन। अहिले चाहिँ जोस पहिला जस्तो छैन, अहिले चाहिँ सुरु गर्नुभएको छ। गणेश खड्का दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अहिले म्युजिक भिडियो पनि गर्नुहुन्छ। सन्त कुमार थापा मगर, मल्लिका प्रधान लगायत हुनुहुन्छ। अनि मेरो साथी प्रशान्त बानिया पनि हुनुहुन्छ, उहाँले पनि गीत गाउनुभएको छ, अस्ति भर्खर म्युजिक भिडियो रिलिज गर्नुभयो। अहिले चाहिँ जोस उहाँ पनि स्टार्ट भएको छ, गएको एक वर्षदेखि चाहिँ। अनि प्लस गीतकारहरूले पनि आफ्नो आफ्नो गीतहरू बनाएर अहिले मार्केटमा ल्याउने कामहरू एकदम भइरहेछ। अहिले गएको एक वर्ष पछाडि चाहिँ लगभग डेनमार्कमा धेरै कलाकारहरू मैले देखिरहेको छु।
ओके, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ है। यो मेकिङ भइरहँदाखेरि कलाकारहरूको आफूप्रति हुन्छ नि आफ्नो गीतलाई न्याय गरेको कुराहरूमा कतिको सेटिस्फ्याक्सन छ?
मलाई चाहिँ अब यो गीत अब रोमान्टिक डान्स टाइपको छ होइन, अब बुगी बुगीको अब त्यत्रो चाहिँ मान्छेलाई ल्याएर मैले राखेको छु होइन। अब लिसा बहिनी पनि त्यत्तिकै राम्रो डान्स पनि गर्नुहुन्छ, राम्रो एक्टिङ पनि गर्नुहुन्छ होइन। अनि अरू भाइहरू पनि एकदमै राम्रो डान्स गर्नुभएको छ। मलाई चाहिँ मैले राइट डिसिजन गरेँ जस्तो लागेको छ यो भिडियोमा उहाँहरूलाई राखेर। त्यही भएर अहिलेसम्मको हाम्रो काममा चाहिँ म एकदमै सेटिस्फाइड छु।
Okay, thank you so much तपाईँको समयको लागि। र आउँदा दिनहरूमा पनि यस्तै गीतहरू नेपालमा आएर निकालिरहनु होला, उता गए पनि होइन, तपाईँको डेफिनेटली पनि नेपाली कलाकारिताप्रतिको माया चाहिँ मर्दैन, अझ उजागर हुँदै जाओस्, यसको लागि शुभकामना पनि र तिहारको पनि शुभकामना तपाईँ।
Thank you very much. सम्पूर्ण मजाको टिभी लगायत तपाईँ अनि हाम्रो क्यामेराम्यान सबैलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। तपाईँको साथ, सहयोग र सपोर्ट सधैँ यसरी रहिरहोस् भन्दै ह्याप्पी तिहार भन्न चाहन्छु। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।